कारण चाहिँ म के सोच्छु भने देशको माया गर्ने, देशको लागि जागिर खाइसकेपछि गर्नुपर्ने, आफ्नो ज्यान गए जाओस् तर म यो चाहिँ हटाउँछु भनेर कति कुरा म चाहिँ डनहरूसँग धेरै क्लोज भएकोले चाहिँ धेरै वार्निङ दिएको सुनेको छु, बाबु नगर्नु नगर म पनि भन्छु, मलाई उनीहरू रेस्पेक्ट गर्छ। अब लास्टमा मजबुरी भएर त्यहाँ जान्छ, अब त्यसपछि काउन्टर इन्काउन्टर हुन्छ, त्यो गर्छ। त्यसपछि चाहिँ मलाई थाहा छ कि पीडा चाहिँ सबैजनालाई कति छ भन्ने कुरा चाहिँ। तर अब के भने duty, job, law and order, माथिको हाकिमहरूकोदेखि देशको लागि गर्नुपर्ने भएकोले चाहिँ यो चिजलाई चाहिँ उहाँले गर्नुभयो होइन। त्यो भएकोले उहाँलाई चाहिँ मुरी मुरी चाहिँ धन्यवाद दिँदै, अनि अर्को कुरा चाहिँ मेरो सहर्ष यो फिल्म नै मैले सर्बेन्द्र दाईको रियल सब्जेक्टमा, रियल हिरोको सब्जेक्टमा मैले फिल्म बनाइरहेको छु। अहिले चाहिँ यो सिरिजहरू जान्छ, यो चिकन चक्को पैसा खान गाह्रो छ भनेपछि यस्तै यस्तै यहाँ ब्ल्याक मनी व्हाइट गर्ने, यो गर्ने, हुन्डी गर्ने, अब यसबाट कति मान्छे बिचली भएको छ, कति पलायन भएको छ, यो भएको छ। तर सर्बेन्द्र खनाल दाईले चाहिँ यस्तोहरूलाई ब्यालेन्स गरिदियो। आज सबै तर्सिन्छ चाहिँ ओहो यो गऱ्यो भने सर्बेन्द्र दाईले एउटा राम्रो मिसाइल छोडेको छ। र त्यही सम्बन्धीमा मैले कुरा गर्दा उहाँले सहर्ष स्वीकार्नु भएको छ। त्यस कारण म चाहिँ हाम्रो भूपा आइजिपी साहब सर्बेन्द्र खनाल दाई नेसनल हिरो र रियल हिरोसँग भेट्दैछु। दाई नमस्कार।
नमस्ते।
दुई शब्द दाइले चाहिँ न्युजहरूलाई भनिदिनुहुन्छ, दाईको सब्जेक्टमा छ त्यहाँ या उहाँ भाइहरूलाई।
सबैलाई स्वागत छ, नमस्कार। अब यहाँ हाम्रो नेपालकै अत्यन्त लोकप्रिय कलाकार मात्र नभएर हेरी हेरेर जस्तो लाग्ने र समाजमा भइरहेका विकृति विसङ्गतिलाई चाहिँ बहुत निडरताका साथ त्यो प्रस्तुत गर्ने हाम्रा सेलिब्रेटी कलाकार हाम्रो राजेन्द्र खड्की भाइ लगायत हामी जति उपस्थित छौँ र यहाँ पत्रकार मित्रहरू, वास्तवमा म त यसै बसिरहेकै थिएँ। उहाँले चाहिँ केही स्टोरीहरू, केही त्यस्तो स्क्रिप्टमा तपाईँले गर्नुभएको कामहरूको राष्ट्र सेवा गरिराख्दाखेरि त्यस्ता इस्युजहरू चाहिँ नि मा चाहिँ एउटा बेस्ड भएर त्यसको आधारमा एउटा फिल्महरू तयार गर्दैछु, एउटा तपाईँको चाहिँ सहयोगको अपेक्षा गर्छु भन्नुभयो। त्यही अनुरूप चाहिँ आज हामी यसो छलफलको क्रममा छौँ। वास्तवमा यो कसरी उहाँले सोचेर आइपुग्नुभयो, म आफै पनि समाजको ऐना भनिन्छ, किनभने अब फिल्मको क्षेत्रलाई जुन अडियो भिजुअल होइन मार्फत जुन जान्छ, तपाईँले गर्नुभएको छ फिल्मका विभिन्न विधाहरूबाट, त्यो वास्तवमा समाजमा के भइरहेको छ र समाजले के खोज्छ र के हुनुपर्छ र कस्तो किसिमको मान्यता स्थापित हुनुपर्छ भन्ने विषय नै मूलभूत रूपमा त्यसैका कारण फिल्महरू बन्ने हो। खास हामीले पनि के हेर्छौँ भन्दाखेरि यस्तो खालको फिल्मले एउटा चाहिँ नि समाजलाई राम्रो बनोस्, सकारात्मक चाहिँ नि एउटा ड्राइभ गरोस्, त्यसतर्फ लैजाओस् कुनै फिल्म हेरिसकेपछि। र अब नकारात्मक पक्ष जो चाहिँ छन् त्यो होइन समाजमा रहेका इल एलिमेन्ट भन्ने गर्छु म, दानवीय प्रवृत्ति पनि हटेर जानु पर्यो होइन, त्यो कुरो नि एलिमिनेट हुनु पर्यो, दानवीय प्रवृत्ति। त्यसकारण त्यो खालको मेसेज चाहिँ दिनका लागि जुन आजसम्म जुन फिल्मी क्षेत्रमा यो ठुलो योगदान पुर्याउनु भएका राजेन्द्र खड्कीको जुन त्यो भनाइलाई मैले नाइ भन्न पनि सकिनँ, नकार्न पनि सकिनँ र मैले सक्ने यो क्षेत्रमा विशेष गरेर उहाँले निर्माण गर्दै लाग्नुभएका जुन फिल्मको विषयमा के गर्नुपर्छ मेरो तर्फबाट मैले जानेको अनुभव होइन, मेरा एक्सपिरियन्सेसहरू र केही रूपमा अब देश विदेशमा यसो भएका र आफूले देखेका र गर्दै गर्दा त्यो भित्रको चाहिँ क्रक्स हुन्छ नि, त्यो भित्र फिल्ममा खास के हुन्छ र अब कतिपय चाहिँ फिल्म हेर्दै गर्दा त्यहाँ त्रुटिपूर्ण पनि देखिन्छन् कतिपय कुराहरू, र उहाँले पनि सायद त्यो एकदम मलाई लाग्छ सही पहिचान पनि गर्नुभयो त्यो मानेमा जस्तो लाग्छ कि यो क्षेत्रमा यस्तै खालको फिल्म त्यो खालको फिल्म बनाइराख्दाखेरि केही न केही कुरा चाहिँ हामीले पनि बुझेका हुन्छौँ, त्यो कुरा उहाँलाई इम्पार्ट गरिदिँदा एउटा समाजले पनि रियल पिक्चर एउटा पाउँछ, रियल चित्र एउटा पाउँछ, जसले गर्दा ओहो यो त यो रहेछ है भन्ने पनि होइन। र आखिर हामीले त सबैले राष्ट्र नै समुन्नत बनाउने हो, राष्ट्रै राम्रो बनाउने हो, हरेक क्षेत्र राम्रो हुनुपर्छ भन्ने हो। त्यसकारण सबैले मन पराउने, सबैले प्रिय कलाकारको उसमा चाहिँ यो बनिराख्दा उहाँलाई एकदम हार्दिक शुभकामना व्यक्त गर्छु। यो पक्कै पनि अत्यन्तै राष्ट्रिय स्तरमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत यसले त्यो कम्पिट गर्ने होइन, उत्कृष्ट बनोस् बन्ने छ भन्ने मैले पनि आफूले चाहिँ केही आशा विश्वास पनि लिन्छु। र त्यो
मलाई पनि एकदम के छ भने अब दाइ रियल हिरो हो नि दाइ, रियल जति पनि चाहिँ दाइले चाहिँ देशको लागि गरेको छ नि त। आज नेपाललाई एभरेस्ट भन्ने चिन्छ, बुद्ध भगवान् देश सिबिआईबाट तपाईँलाई जुन इन्टरनेसनल चिन्नु भएको छ, आज संसारलाई थाहा छ नि सर्बेन्द्र खनाल दाइ आइजिपी हुनुभन्दा अगाडिको कुरा यो होइन, मैले जसम्म थाहा छ त्यो चिज भनेको not a joke दाइ, एउटा लाइन हर्ट छातीमा राखेर मिसनमा हिँड्ने भनेको एकदमै जटिल चिजलाई त्यो लिएर आज दाइले यति पपुलर हुनुभएको छ।
हजुर हजुर।
त्यो भएर पनि हामीले धेरै फिल्म बनाएको छ, तर अब रियल बेसमै मलाई रियल हिरो भेट्दाखेरि अब स्टोरी त मैले लाइनहरू कोरिसकेँ। अनि स्पेसल thanks चाहिँ दाइको चाहिँ न्युज 24लाई दिनुपर्छ, मैले हटकडी भन्ने त्यो प्रस्तुतकर्ता भाइलाई पनि दिनुपर्छ दाइको। त्यसपछि अरू हाम्रो पुलिस फोर्सबाट गरेका यो हुन्डीहरू, यो समात्यो, यो फिल्म चाहिँ हुन्डी मिटर ब्याज र चाहिँ यो ब्ल्याक मनी व्हाइटमै छ। र उहाँले कसरी यसलाई अहिले एकदम यस्तो चिज लागिसक्यो, अब एउटा राम्रो कानुन बनोस् भन्ने मेरो चाहना छ होइन, फेरि कुनै पनि त्यो इलिमेन्ट्स घटनाहरू नहोस् भन्ने चाहना छ। त्यसको लागि दाइलाई चाहिँ मुरी मुरी धन्यवाद। र मेरो यो चिज रियल हिरो आज मलाई स्पेसल दाइले हिजो हामी अस्ति कुरा गरेँ होइन, अस्ति कुरा गरेँ दाइ यसो यसो गर्दैछु यो भनेपछि दाइले हो र राजेन्द्र हो दाइ, अब दाइ रियल हिरोमा अरूको विदेशी कथा किन लिन्छ, रियल कथा छ, रियल चाहिँ कथाबाट चाहिँ भोलि चाहिँ हाम्रो चाहिँ नेपाललाई राम्रो हुने चिज छ। अब त्यो यो भित्र चाहिँ खालि दाइले यो गर्यो यो गर्यो होइन कि त्यस पछाडि दाइले कति चिज गर्ने चिजहरू, कति भाउजूको त्यहाँ त्यो बेलाको मिसनहरू, त्यसपछि त्यो घटना घटिसकेपछि फ्यामिलीहरूको यो चिज भन्दाखेरि दाइले कति सम्झाएको छ यो पनि सुनेको छु मैले। यो चिज यावत यो चाहिँ यस्तो नहोस् है, हामी नेपाली नेपाली राम्रोसँग खाउँ, दुई साग खाने हो, राम्रोसँग बस्नु पाऊँ भने एउटा म्यासेज पनि र नगरोस् यस्तो हो भने पनि दिएको छु। अब मलाई के अझ होप भयो भने मैले अस्तिबाट विजयजी र मैले डिसाइड गरेँ होइन, यो आज हामीले सुटिङ गरेको त 40% सकिसक्यो, अहिले खालि इलिमेन्ट हाम्रो मेन मेन पोइन्टहरू मात्रै गरिरहेको छु। अब मेन जिस्ट मेन हिरो हाम्रो अगाडि हुँदा हुँदा हामी चाहिँ दाइ कहाँ किन नजाने त? उहाँको आउटपुट अझ हिजो अनौपचारिक गफमा चाहिँ दाइको धेरै चिजहरू रहेछ। अनि मैले पनि यो फर्स्ट चाहिँ यो चिकन चाकको पैसा खाने गाह्रो छ हुन्छ नि, सेकेन्ड आउँछ फेरि। अब दाइको जति पनि छ मेरो तिनवटा फिल्म बन्छ होला, आइजिपी साहब हुन्जेलसम्मको उहाँको स्ट्रगलदेखि आइजिपी साहब हुन्जेलसम्मको सब आएपछि यो तिन भाग तिनवटा फिल्म आउँछ। यसबाट चाहिँ मलाई पुरा होप छ कि उहाँले जति गरेर चाहिँ जति गर्नुभएको छ आफ्नो सङ्घर्ष गरेर डिटेक्टमेन्ट गरेर चाहिँ अहिले आज सबै एकदम शान्तै छ अहिले चाहिँ, पहिला जस्तो त्यो क्राइमहरू पनि छैन, त्यसको लागि पनि जान्छ होइन। धेरै धेरै अब तराईमा होस् कि पाहाडमा होस् कि मध्यमा होस्, तपाईँको चाहिँ यति कन्ट्रिब्युसन छ कि होइन, एउटा नाम मलाई शान्ति छ नि एकदम।
त्यहाँ एक मुक्कामा राँगा ढाल्ने रायना खड्की भने जस्तै उनीहरूको लागि डनोका डन महाडन भन्छ कि त्यसै त्यो भएर चाहिँ यो गरेर आएको चाहिँ खास गरेर चाहिँ म मुरी मुरी धन्यवाद भाउजूलाई पनि, कुनै दिन भाउजूको इन्टरभ्यू दिन्छ, नारी बिना पुरुष अधुरो हुन्छ होइन। अब यो सम्बन्धी अब फेरि दाइसँग मलाई थाहा छ कि हामी ठुल्ठुलो मिसन गर्दाखेरि जस्तै मैले आर्मी फिल्म भयो पाँचखालमा मैले चाहिँ यो सुटिङ गर्दाखेरि म धेरै सोध्छु किन त्यो सेन्सिटिभ चिज हो। अनि यसै गरेर यो पनि सेन्सिटिभ हो, यो मैले यसमा खेलबाड गरेको छैन, यो चाहिँ अलिक कलर दिन्छु, फिल्मको कलर चाहिँ दिन्छु किन फिल्म हो आउनेलाई कलर दिन्छु, तर यथार्थ दाइको सब्जेक्टमा छ। त्यसमा मलाई पुरा होप छ कि यसबाट चाहिँ मान्छेले चाहिँ इन्टरटेनमेन्ट पनि छ। फेरि यस्तो होइन कि खालि सर्बेन्द्र खनाललाई खालि इन्टरटेनमेन्ट छैन, खालि अफिसियली हो यो होइन, इन्टरटेनमेन्ट पनि छ, तर उहाँहरूको चाहिँ प्रोफाइल हाई लेभल, सायद भाउजूलाई चाहिँ मन पराउने गीत गुनगुनायो होला, यो फिल्ममा चाहिँ छ हिरो। अब कुन खेल्छ भनेर अब अर्को म मुद्दामा आउँछु कि मलाई चाहिँ एकदम मेरो विनम्र अनुरोध चाहिँ यो रोलमा चाहिँ रियल क्यारेक्टर चाहिँ हजुर भएकोले चाहिँ मेरो चाहिँ अनुरोध यसमा दाइले खेल्यो भने चाहिँ मेरो धेरै नै मेरो चाहिँ यो एउटा म्यासेज नेसनल लेभलमा त छँदैछ, इन्टरनेसनल पनि तपाईँको नाम छ नि त, जुन हाइट छ यो त इन्टरनेसनलमै जाने हो फिल्म खेल्ने मेरो अनुरोध दाइ। अब त्यसको अल्टरनेटमा चाहिँ दाइले सोचेर भाउजूसँग सल्लाह गरेर यो आजै डिसाइड नगरिदिनु होला, त्यसपछि को हिरो लिने त? दाइको जुन जति हाइट छ त्यो हाइटको लागि मलाई हिरो नै पाइरहेको छैन होइन, दाइको जुन काम गरेको हाइट, त्यस कारण म दाइलाई चाहिँ मेरो चाहिँ first target real character real हिरोसँग काम गर्दाखेरि उहाँ जति त त्यो जुन विधामा छ मैले सक्दैन, त्यसमा त मलाई पूर्ण त्यो सिनहरूको न्याय हुन्छ भन्ने मलाई होप छ। त्यस कारण मैले अनुरोध गरेको दाइलाई अब खेल्ने विषय चाहिँ अब जे जे गरियो फेरि हुन्छ फिल्ममा हुन्छ,
मैले आज मेरो मिसेससँग पनि कुरा गरेँ, त्यो त भाउजूसँग सल्लाह गरौँ न, भाउजूसँग सल्लाह गरेर दाइ र म फेरि हिरोको लागि अहिलेसम्म मैले खालि यो चाहिँ हस् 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 दाइ, म दाइको पुरा परिचयमा छु।
सकभर खोज्ने नै पाइन्छ।
र फेरि यति भन्ने आजको चाहिँ फेरि दाइलाई एकदम एगेन मेरो नेसनल हिरो
यही भिडभाडहरू पाइन्छ।
हस्, thank you, एकदम thank you, thank you एकदम।
है यो गर्दैछु। र अनि सम्पूर्ण चाहिँ मिडियाहरूलाई पनि एकदम धन्यवाद। यो प्रचार होइन कि मलाई मिडिया एकदम चाहिन्छ, मिडिया बिना त अहिले सामाजिक सञ्जाल चाहिँ अधुरै हुन्छ। यो मात्र होइन, मैले त भोलि पुलिस आउनु पऱ्यो, म पनि यो मिडियै लिएर आउने हो, मेरो भाइ चाहिँ भाइहरू सबै लिएर आउने हो। हामीलाई नेपालमा को माया छ, नेपाल प्यारो छ होइन, बोल नेपाल प्यारो छ, हामी नेपाली हो, नेपाली भएर बाँचौँ, यही हो चाहना छ।
बहिनीहरू पनि, भाइ बहिनीहरू।
धन्यवाद सबै। अब चाहिँ इन्टरनल कुराहरू चाहिँ केही सोध्नु छ भने अब यो चाहिँ हाम्रो फिल्मको भयो होइन। अब इन्टरनल कुराहरू अब यो पुट गर्न दिएको छैन मैले चाहिँ, अघि रिक्वेस्ट गरेको, फोनबाट रिक्वेस्ट गरेको सबै। अब तपाईँहरूको क्वेसन पुट गर्नु सक्छ। अब फिल्म सम्बन्धी नै हो, अरू भन्दा पनि यो फिल्म सम्बन्धी
ओके, अब राजेन्द्र सरले चाहिँ अब यता सर्बेन्द्र सरलाई अफर गर्नुभयो फिल्मको लागि होइन, अब रियल हिरो भनेर पनि भन्नुभयो, वास्तवमा उहाँ हुनुहुन्छ नि।
हजुर रियल हिरो हो त।
सो अब सर्बेन्द्र सरलाई चाहिँ फिल्मतिर कतिको इन्ट्रेस्ट छ
फिल्म हेर्न इन्ट्रेस्ट छ, अब खेल्न चाहिँ छैन।
खेल्न चाहिँ?
अब यो नै पहिलो उहाँ आएर होइन अनुरोध गर्नुभयो, यो पनि सहयोगको एउटा आदान प्रदानको हिसाब हो।
हो
तर अब खेल्ने नै भन्ने छैन, म त्यति खेल्न पनि जान्दिनँ, अब जे छु त्यही मात्रै हुँ। अब खेल्ने भने त त्यो त फेरि एकदम अनेक होइन गर्नुपर्छ, त्यो अभिनय फेरि मेरो छैन अभिनय विधामा, त्यो भएर जे छु त्यही छु मात्रै।
होइन होइन भाइ, बाँकी त होइन भाइ, होइन भाइ, मैले के भने नि होइन होइन, मैले किन त्यो गरेको भन्दाखेरि अभिनय सिकेर सिकिने कुरा होइन। जुन दाइले जुन गरेको इभेन्टहरूको त्यो त जीवन्त अभिनय चाहिँ अरू हिरोलाई गर्दाखेरि म अनुरोध पनि गर्न चाहन्छु दाइलाई, इनकेस भाउजूसँग सल्लाह गरेर भने यो हिरो फाइनल गरौँ यो गरौँ भन्दाखेरि त्यहाँ चाहिँ मैले स्पेसली डाइरेक्टरको माथिको डाइरेक्टर त्यो सिनको डाइरेक्सनमा चाहिँ अब हामीले फिल्म गर्दाखेरि त्यो चिज नआउन सक्छ। जस्तै मैले आर्मी गर्दाखेरि कर्साबहरूलाई म रिक्वेस्ट गर्छु, त्यहाँ पहिल्यै रिक्वेस्ट गर्ने हो, म कतिवटा इभेन्टहरू मैले गरेको मिल्दैन, हामी फिल्म हुन्छ हजुर भयो भने नेचुरल हुन्छ भनेर म गरेँ। जस्तै म अब दाइ नै भए पनि झन् ढुक्कै भइहाल्यो मलाई त, होइन होइन दाइ हामी सल्लाह गरेर कुन फाइन्ड आउट गर्ने भइसकेपछि त्यो सिनको कोअर्डिनेसन चाहिँ दाइले चाहिँ त्यो गर्ने डाइरेक्टर माथिको डाइरेक्टर त्यो चाहिँ म अनुरोध गर्न चाहन्छु दाइ।
मेरो नेचरमा अथवा यस्तो उसमा कोही तपाईँहरूले ल्याउनु भएको पात्रहरूमा यो चाहिँ ठिक मेरो जस्तो आउँछ होला भन्ने चाहिँ मेरो नि सजेसन चाहिँ हुन्छ।
हो म त्यही भयो होइन, यो चाहिँ मैले छान्न सक्दैन होइन।
त्यो चाहिँ
भोलि रायना खरेलमाथि फिल्म बन्यो भने मैले छान्न सक्छु, अरूले सक्दैन नि। जस्तै सञ्जय दत्तले चाहिँ खेलेको छ उसको रियल स्टोरीमा अर्को खेला गाह्रो भयो मैले। अब हजुरले जति गरेको इभेन्ट त अर्को हिरोलाई यो त बच्चा खेल्ने जस्तो होइन, यो त सेन्सिटिभ चिज नेसनल चिजहरू भयो फेरि। त्यही भएर यसमा चाहिँ हामी छलफल गर्छौँ।
हुन्छ, त्यसो
अरू केही छ सोध्दै हुन्छ, अहिले सोध्दै हो। अब यही हो यो। अब आईजिपी साहबसँग हामीले भेटेर त्यो पनि आईजिपी साहबहरू धेरै छ होइन, उहाँ अब भुपु हुनुभयो, तर नेसनल हिरो आईजिपी साहब चाहिँ मैले देखेको छैन है फेरि।
ठिक छ।
हजुर, अब एज अ अब हाम्रो राजेन्द्र सर चाहिँ अब होइन गुन्डा भन्छ नि त तपाईँलाई साधारण बोलचालको भाषामा, सो तपाईँ चाहिँ आज यहाँ डिआइजिपी सरसँग हुनुहुन्छ होइन, कतिको आईजिपी सरसँग हुन्छ सरी, सो कस्तो लागिरहेछ अहिले?
यस होइन आईजिपी साहब
हुन्छ नि अलिकति हुन्छ नि अब म त गुन्डा, अब उहाँ त अब हुन्छ नि।
महाडन, डनौका डन, डनौका डन महाडन।
होइन, गुन्डा गुन्डा।
यसको अर्थ मैले अब फेरि भन्छु, उहाँले जति पनि इभेन्टहरू जतिवटा चिज छ होइन, माथि छ, माथिकोबाट उहाँ आईजिपी साहब नहुँदाखेरि छ, कति सोचेर कति ब्रेभ हार्ट, यो मिसनै हो। वारमा गएछ, वारमा डुवान दाई हो, उहाँको पनि जतिवटा मिसन छ डुवान दाई हो।
हजुर।
त्यो बेला भाउजूले कति चिज प्यासन लिएर बस्यो होला, यो फिल्ममा आउँछ अहिले, मेरो फिल्ममा छ त्यो। किन भन्दाखेरि अपोजिसन पनि खतरा छ नि त होइन। यहाँ के फेरि नेपालमा के छ भन्दाखेरि आर्म्सहरू ठुल्ठुलो आर्म्स राख्नलाई लाइसेन्स छ, सानसानो आर्म्स राख्नलाई लाइसेन्स दिँदैन, नदिएपछि त अपोजिसनमा डेन्जर हुन्छ नि त त्यो होइन। त्यस्तो चिजमा चाहिँ ब्रेभ हार्ट, ल म देशको लागि समर्पित हो भने म मरे मरोस्, म यिनीहरूलाई चाहिँ म चेतना दिने हो, धेरै वार्निङ दिइसकेको छ, अब गर्नै पर्ने बाध्य भयो, तपाईँहरूले म घुँडामै हान्छु। यो चिज दाइ मैले छ क्या दाइको यो भिजुअल पनि आउँछ। यो चिज भयो भन्दाखेरि अब त्यहाँ अब इन्काउन्टर हुने बित्तिकै त डर आउँछ नि त, ज्यान त बचाउनु पऱ्यो नि होइन। परिवारलाई कति सम्झिरहेको हुन्छ, मलाई के भयो भने मेरो परिवार कति विचलित हुन्छ भने त्यो चिजलाई भाउजूले कन्ट्रिब्युसन त्यो चिज गरेर दाइलाई कति हुन्छ, दाइसँग अझ बस्नु बाँकी छ दाइ, तपाईँले कति प्यासन जो रियलिस्टिक हो त्यो भएकोले चाहिँ मैले के भन्छु भने यसलाई अन्यथा केही पनि नलिदिनु होला। एउटा चाहिँ जागिर खाएको छ नेपाल सरकारको चाहिँ चिजमा हामी पनि नेपाली भएर बसेका छौँ, पुरा गरेको।
दिएको जिम्मेवारी पुरा गरेँ भन्ने।
ओके, सर्बेन्द्र सरले चाहिँ पछिल्लो समय नेपाली फिल्म कुनै हेरेको याद छ हजुरलाई? कुनै फिल्म हेर्नुभएको?
नेपाली फिल्म
हजुर, नेपाली फिल्म।
कमी हुँदैन।
अब समय पनि भएन, अब चाहिँ हुँदैछ। त्यो ठ्याक्क रिटायर्ड भएको लकडाउन भयो कि।
हजुर।
पहिला अब टाइमै कम है, एकदम छोटो छोटो भयो। अनि अब चाहिँ हेर्छु, अब होइन यो उसमा जान्छु हेर्छु भन्ने यो
कस्तो मान्छे साइलेन्टमा राख्नु,
ए मैले त रिक्वेस्ट दाइले हुनुपर्छ भन्ने छु।
बन्दै थियो। फिल्म हल पनि बन्द, ऊ पनि बन्द, बाहिर जानु त्यस्तो भयो।
म भाउजूलाई पनि अनुरोध गर्छु, दाइ नै हुनुपर्छ।
अब बिस्तारै अब गर्छु। अब यो फिल्मबाटै अब झन् कति लाग्छ यो तयार हुन?
यस,
सर हेर्ने पनि खेल्ने पनि दुइटै हो र यो फिल्म?
यो अब एक डेढ महिनामा सकिन्छ।
एक डेढ महिना भयो कुरेरै यसैबाट अलि सुरु गर्नु पर्छ। त्यतिखेरसम्म यो पनि
हो, यो लकडाउन हामीले सोसियल
सर्भ हुन्छ।
कोरोना यो कोभिडको पनि जान्छ।
डिस्टेन्स पनि राखेको छौँ। अनि यो ठ्याक्कै हल पनि खोल्न लागेको छ है। यो मैले चाहिँ न्यु इयरमा स्टार्ट, यो थिएटरमा लाने भनेर,
साइलेन्टमा
ए न्यु इयर
न्यु इयरमा लाने भनेर।
राख्नु न।
सर्बेन्द्र सर यो फिल्म खेल्ने पनि र हेर्ने पनि होइन?
खेल्ने होइन, अनुरोध
म त खेल्ने नै अनुरोध हो।
हाम्रो चाहिँ अनुरोध हो,
गर्नुभयो हो, मैले अब
होइन, अनि मैले फेरि यो पनि भनिसकेँ दाइ।
हाम्रो चाहिँ अनुरोध, हाम्रो चाहिँ अनुरोध,
अब यसमा चाहिँ जस्तै कि दाइको इभेन्ट चाहिँ एसएसपी साहब हुँदाखेरि धेरै इभेन्ट हुन्छ होइन, एसएसपी जेठ साहब हुँदाखेरि प्रायः चाहिँ तपाईँको मेन हाइलाइट भएको त्यो टाइममा चाहिँ अब एसएसपी साहब भइसकेपछि एसपी साहब हुन्छ।
फिल्डबाट उता जाँदा कम हुँदै जान्छ।
अनि त्यसको लागि चाहिँ मैले रुबी राणाजी हाम्रो फर्स्ट मिस्टर के मिस नेपालको दाइ, मैले हिजो फोन गरेर मैले एकदमै रिक्वेस्ट गरेको छु सर्बेन्द्रजीसँग यो कुरा भयो, उहाँलाई अनुरोध गरेको छु, किनभने चाहिँ नानी रेडी भनेको हो हो मेरो पनि हो भन्दै थियो।
मिस नेपाल
अब यो भनौँ मलाई चाहिँ के भन्छ, म चाहिँ अब भाउजूसँग सल्लाह गर्छु, म चाहिँ के भन्छ रियल आर्टिस्ट पायो भने रियल हिरो पायो भन्दाखेरि त्योभन्दा मैले अरूलाई गराउनलाई अलिकति मिहिनेत गर्नुपर्छ होइन। अब म चाहिँ फेरि म पनि खेला, म पनि रियलै हो, तर म चाहिँ यो मिठो बिहा सिधो बिहा होइन। अब हेटौँडा त हलाएकै हो होइन, संविधानले थुनेकै हो, हट्के लाएर घुमाएकै हो। त्यो चिजलाई मैले फिल्ममा पोजिटिभ चिज पस्किँदाखेरि नगरपालिकाको दाइ मलाई सम्मान पनि गर्यो, विजय मल्ल राम्रो काममा लागेको छ भन्ने हिसाब छ।
सम्मान
अब अनि अब धेरै
सबै राम्रो हुन्छ भन्ने यसको नमुना हो।
यस यस ए पोजिटिभ म्यासेज छ यो चाहिँ जम्मैसँग छ, यो हुने हुने गर्ने यो चिजहरू छ यो।
तपाईँले रुबी राणा मिस नेपाल रुबी राणालाई फाइनल गरिसक्नु भएको छ,
हस्,
यस
अनि त्यसको अवधिमा सर्बेन्द्र सरलाई तपाईँ अहिले कन्भिन्स गर्दै हुनुहुन्छ या फाइनल भइसक्यो?
होइन, हिजो नै गरेको यो चाहिँ। हिजो मैले दाइ यो मलाई त रियल क्यारेक्टर भयो भने अनि रुबी राणाजीसँग त भइन्छ, त्यहाँ ड्रेस सँग छ है त, गीत गाउनलाई चाहिँ धन्यमान पऱ्यो नि, एकदम मजाले
रिक्वेस्ट हो।
म खोज्ने क्रम उसमा सहयोग गर्छु फुल्ली।
ए भयो होइन।
हस्, धन्यवाद।
Okay okay, thank you thank you.
गर्नुभयो, धेरैलाई मुक्का हान्नुभयो, धेरैलाई ढाल्नुभयो होइन। सो आज
त्यति नै हो।
होइन अब यो चाहिँ यो
उहाँको त्यो कतिको त्यो हुन्छ नि, कतिको आज याद आएर त्यो झलकहरू, पुलिसबाट भागेको भिडहरू पनि थियो होला नि त।
होइन त्यो यङ एजमा हुने हो, यङ एजमा होइन, यङ एजमा यो मेरो मिडियाको भाइहरू पनि यङ एजमा त्यस्तो हुन्छ, किन त्यो बेला बरालेको हुन्छ कि एसएलसी पासपछि खराब हुन्छन् कि 17-18 वर्ष खराब हुन्छ, त्यो आफ्नो दिमागले गरे होइन। मैले कसैलाई पैसा लिएर त्यो दिमागले गरे भने समय परिस्थिति मान्छे जम्मै सही हुन्छ कि समय परिस्थितिले कहीँ कुनै सर्ट पिरियडलाई खराब हुन्छ।
परिस्थिति
मैले त एक्सक्युज मागेको छु, अहिले पनि एक्सक्युज माग्छु, त्यसलाई नपठाइदिनु होला त्यो चाहिँ। अब त्यो कोही आयो भने मलाई दिशा हानेर जानु भन्छ, मैले ल होइन
यति राम्रो भइसक्यो त अब।
राजेन्द्र सरलाई एउटा क्वेसन, यो फिल्ममा चाहिँ हजुरको कुनै रोल छ? रोल त पक्कै होला।
म त अब मेन हिरो यहाँ छ, खलपात्र म यहीँ छु।
रोल चेन्ज हुँदैन यहाँको? रोल कुनै चेन्ज छैन?
होइन मेरो रोल त छ नि कन्टिन्यू। अहिले एउटा चाहिँ मैले के गरेको छु भने मैले 5वटा फिल्म बनाएँ।
होइन, यो खलनायक नै हुनुहुन्छ होला मुख्य।
पहिला फिल्म बनाइसकेपछि के गर्छु भने सामाजिक सञ्जाल पनि त्यति थिएन, अनि फिल्म तयार हुन्छ, हामी करोड खर्च गरेर फिल्म बनायो, 3 महिना प्रचार हुन्छ। तर यसपालि मैले के गरेँ भने यो मेरो भाइ बहिनीहरूलाई सम्झेर मेरो फिल्मको इभेन्ट दुईवटा गाना भाइरल भइसक्यो, तेस्रो गाना भोलि लन्च गर्छु। यसो चौथो पाँचौँ इभेन्टहरू हो, त्यो फेरि गाना होइन, रियल गाना चाहिँ सर्बेन दाई र चाहिँ रुबी राणाजीको आउँछ होइन। अनि एउटा अफ्रिकन केटीले गीत गाउँछ, त्यो बिचमा बोर्डमा म पर्सि सुटिङ गर्न जाँदैछु। त्यो बाहेक चाहिँ फिल्मको चाहिँ यो गाना होइन। मैले जति पनि डायलगहरू थियो डायलगलाई पहिला पहिला हामी के हुन्थ्यो, भिलेनमा धेरै नाम भयो होइन, रेपिस्ट पनि भन्नु थाल्यो, त्यो सबै डराउनु पनि भयो। त्यहाँ चाहिँ हाम्रो डायलग हुन्थ्यो, अनि त्यहाँ म्युजिक हालिदिन्थ्यो, अनि फाइटर राई सामानले बोलेर ढोलाइ हानेर अनि जान्थ्यो हामी त्यस्तो। यसपालि चाहिँ एउटा डायलग बोल्ने शैली पनि अलग कि हाम्रो के गल्ती छ र? उनीहरूसँग हामीले पैसा दिएको हो, उनीहरूलाई खुसीले दिएको हो कि हामीलाई त प्रहरीले मार्ने, पुलिसले मार्ने भयो त, अनि हामी मर्ने भयो त, हामी छोड्छ त भने यसो यसो किसिमको डायलग चाहिँ त्यो हुन्छ नि त होइन। हामीले कहाँ छोड्छ त, do and die, के गर्यो के मऱ्यो के यसो यसो यो ऱ्यापमा यो जति पनि अहिले हाम्रो सिनहरू दुईवटा गाना गयो, आज तेस्रो गाना पनि आउँछ होइन, त्यो पनि ऱ्यापमा छ। त्यो गाना होइन कि ऱ्यापमा बोल्यो कि। अब मेरो क्यारेक्टर यो फिल्ममा विशुद्ध ऱ्याप हुन्छ होइन।
डाइलगै हो, डाइलगै हो त्यो।
अब एकदमै बिदा लिउँ है, दाइको अमूल्य समय दियो, एकदमै धन्यवाद दाइ।
हस्, धन्यवाद, धन्यवाद।
सबभन्दा ठुलो मलाई सपोर्ट गरेर धन्यवाद, मलाई चाहिँ रियल हिरो पाएँ त्यसको लागि पनि धन्यवाद। ल है त।